नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारग्रह, जुन कारग्रहले तपाईँको जीवनमा धन सम्पत्ति, विद्या बुद्धि, पुरुषार्थको योगहरू बनाउँदैछ र केवल तपाईँको लागि स्थान परिवर्तनको योग पनि लिएर आइरहेको छ। तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै गर्नुहुन्छ? तपाईँले वैदेशिक सम्बन्धीको विषयवस्तुहरूको जुन इच्छा चाहनाहरू प्रबल रूपबाट तपाईँको बढिरहेका छन्, परिस्थिति छन् भने तपाईँको लागि त्यस्ता चाहनाहरू पुरा हुन सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ केवल वृहस्पति ग्रहले। त्यो पनि यहाँलाई कालपुरुषको नवौँ राशि धनु राशिको लागि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि देवगुरु वृहस्पति मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि अष्टम हाउसमा, रहस्यमयको हाउसमा, खोज अनुसन्धानको हाउसमा, रिसर्चको हाउसमा, गुप्त विद्याको हाउसमा, यस्तो हाउसमा गएर यहाँलाई वृहस्पति ग्रह गोचर गर्दै गर्दाखेरि, त्यो पनि परम उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँ धनु राशिलाई बिरलै मात्राले चिन्न सक्छन्। तपाईँ त्यस्ता विषयवस्तुतिर त मात्रै तपाईँको ध्यान आकर्षण रहन सक्छ। तपाईँले यो अबको यहाँलाई हेर्नुपर्दा अबको 13 महिना जीवनमा अध्ययनलाई एकदम धेरै प्रायोरिटी दिनुपर्ने र तपाईँ अध्ययनशील रहनुपर्ने, खोज अनुसन्धान गर्नुपर्ने, जीवनमा हरेक कुराहरू गरिरहँदा पनि तपाईँलाई त्यो एउटा जीवनको एउटा त्यो क्युरियोसिटी, त्यो जान्नको लागि, जिज्ञासाको लागि भोक जागिरहन सक्ने त्यस्तो व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँ यो हाम्रो च्यानलको लागि जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु, धनुराशि भएका प्रिय महानुभावहरू कस्तो रहन्छ त तपाईँको लागि, ग्रहले के भन्छ त? देवगुरु वृहस्पति यहाँलाई परम उच्च राशिमा, त्यो पनि तपाईँ वृहस्पति भन्ने बित्तिकै धनुराशि अर्थात् जुन धनुराशिकै स्वामी हो वृहस्पति ग्रह, त्यो पनि अष्टम हाउसमा गएर, गुप्त विद्याको हाउसमा गएर बस्दै गर्दाखेरि जति पनि धनुराशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई नम्बर 1 त वैदेशिक सम्बन्धीको यात्राहरू यसले पुरा हुनेवाला छ, वा तपाईँले कुनै पनि प्रकारको कर्म, कुनै प्रकारको जागिर वा कुनै प्रकारको पेसा व्यवसाय, कुनै केही कर्महरू गरिरहनु भएको छ भने त्यो कर्ममा छुटाएर तपाईँलाई नयाँ प्रकारको कर्मको जुन एउटा त्यो ट्र्याकतिर, वातावरणतिर तपाईँलाई लान सक्ने परिस्थिति यो योग तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रहको दृष्टि चाहिँ एकदम धेरै सकारात्मक रहने गर्दछ। अर्थात् भनेको यसको जुन ठाउँबाट यसले दृष्टि देख्छ त्यो बसेको ठाउँभन्दा दृष्टि देख्ने स्थान चाहिँ एकदम धेरै पावरफुल हुने भएको हुनाले तपाईँको लागि वृहस्पति ग्रहको प्रभावले गर्दाखेरि केही प्रोटेक्ट त तपाईँलाई अवश्य पनि गर्छ। तपाईँको लागि कस्ता कुराहरू बनाउँछ त भन्दा एउटा त अष्टम हाउस भन्ने बित्तिकै त यो ज्ञानको अथवा गुप्त अपार विद्याको हाउस हो। तपाईँ यदि धनुराशि भएका महानुभावहरू तपाईँ ज्योतिषतिर वा तन्त्रतिर कुनै प्रकारको ज्ञान यस्तो खालको विषयतिर लाग्नु भएको छ भने सायद तपाईँलाई ज्ञान मार्गतिरले अलिकति बढी जोडिन सक्छ। ज्ञानका विषयवस्तुहरू तपाईँले हर हमेसा लिइरहनु पर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँलाई अवश्य पनि बन्दै गइरहेको परिस्थिति जरुर छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रह एकदम धेरै सकारात्मक छ। धनुराशिमा कस्तो सिम्बलिक रूप हो त भन्दा धनुराशि जति पनि धनुराशि हुन्छ तपाईँले कुनै पनि काम कार्य विचारहरूलाई अगाडि बढाउँदै जाने क्रममा कुनै पनि निश्चित बिन्दुमा लिएर तपाईँले एउटा लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ। भनेको तपाईँ म यो काम गर्न सक्छु अथवा यो पुरा हुन कहिलेसम्म हुँदैन त्यो बेलासम्म म अविच्छिन्न रूपबाट अटुट रूपबाट अगाडि बढ्न सक्छु र जुन कुराहरू मैले पुरा गर्न सक्छु भन्ने एउटा त्यस्तो एउटा दिव्य दृष्टि तपाईँले देख्नुहुनेछ र जुन कुराको लागि तपाईँ एकदम धेरै क्रियाशील हुन सक्ने र त्यस्तो एउटा पुरुषार्थको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ धनुराशि। त्यसैले तपाईँको कुनै पनि प्रकारको हुन्छ नि, कुनै पनि मान्छेले तपाईँलाई केही गर्यो भने फक त्यसलाई मैले कुन ठाउँ पाउँछु र भने जस्तो तरिकाले तपाईँले एउटा जुन टार्गेट लिइरहनु भएको हुन्छ, तपाईँको एउटा के छ त भन्दा विषयवस्तु लक्ष्य नै एउटा निश्चित ठाउँमा पोइन्टमा दृष्टि देख्ने अथवा त्यसलाई लक्ष्य लिने भएको हुनाले तपाईँ आफ्ना मनका भित्री भावनाहरू विचारहरू चाहिँ सकभर तपाईँले कतिपय कन्डिसनमा भने सकभर बाहिर ल्याइहाल्नुहुन्न। सबैले त होइन, तर केही धेरै जसो कतिपय मान्छेले बाहिर ल्याइहाल्नुहुन्न। तपाईँ अलिकति आफ्ना विषयवस्तुहरू हर पहर तपाईँ भित्रै लुकाएर राखिरहन सक्ने, तर अरूको विषयवस्तुहरू मात्रै तपाईँ लिन सक्ने। तपाईँलाई के रहन्छ, तपाईँ कुनै एउटा निश्चित बिन्दुमा मात्रै लिएर हिँड्नु भएको हुन्छ। किन भन्दा राशिको स्वामी के हुन्छ, धनु राशिको स्वामीको त्यो बाणबाट जुन धनुष ताकिरहेको हानिरहेको हुन्छ, के छ निश्चित बिन्दुमा देखिरहेको हुनाले तपाईँले त्यो ठाउँसम्म देख्नु भएको छ, दायाँ बायाँसम्म तपाईँले त्यो एउटा दृष्टि देख्नु भएको छैन। त्यही भएर तपाईँले अरूको कुरा खानुहुन्न, त्यस तपाईँलाई अलिकति थोरै घमण्डता, थोरै इगोपनहरू तपाईँलाई स्वाभाविक रूपबाट हुन्छ। र धनु राशिमा एउटा त्यो फायर तत्त्व जुन अग्नि प्रधान तत्त्व र बढी हाबी हुने भएको हुनाले धनु राशिमा तपाईँलाई अलिकति एग्रेसिभ भावहरू पनि बढेर जान सक्ने योग हो। र यो बृहस्पतिको ग्रह अष्टम स्थानमा गएर गोचर गर्दै गर्दाखेरि तपाईँ धनु राशिलाई विद्यार्थी वर्गहरूलाई हेर्नुपर्दा यो महिनामा तपाईँलाई केही बढी मिहिनेत गर्नुपर्ने कुराहरू छन्। पारिवारिक कुरामा होस्, चाहे तपाईँले शिक्षाका कुराहरूमा होस्, बढी शिक्षाका कुरामा चाहिँ अलिक बढी जोड गर्नुपर्ने कुरा छ। तपाईँले लिएका ज्ञानहरू, अध्ययन गरिरहेका तपाईँले ज्ञानहरू त्यो कतिको निपुण छ अथवा त्यो कतिको पूर्ण छ, कतिको त्यो एकदम पर्मानेन्ट छ, त्यसले भोलि गएर तपाईँलाई कहीँ कतैतिर गलाउन सक्छ कि कस्तो धरातलमा तपाईँ टेक्नु भएको छ भन्ने कुरालाई अर्थ बोक्ने गर्दछ। त्यसैले गर्दाखेरि तपाईँले आफूले हर हमेसा तपाईँ ज्ञानको कुरालाई सिक्नको लागि, सायद तपाईँ सानो लेभलबाट मान्छे होस्, चाहे तपाईँ ठुलो लेभलका मान्छे होस्, सबैसँग तपाईँ भिड्न सक्ने एउटा त्यो क्षमता तपाईँमा हुन जरुरी छ। यो कुराको विशेष प्रकारको सुझाव सल्लाह पनि धनुराशिलाई दिन चाहन्छु। किन बृहस्पतिको प्रभावबाट यहाँलाई गएर बृहस्पति ग्रह अष्टम स्थानमा भनेदेखि कतिपय कन्डिसनमा तपाईँलाई गएर विवेकले काम गर्दैन, ज्ञानले काम गर्दैन, कहाँ कहीँ कतैतिर आवेश र तपाईँलाई अलिअलि बलले उत्तेजनाले काम गर्न सक्ने परिस्थितिका योगहरू भइरहेको हुनाले तपाईँले ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने परिस्थिति तपाईँ धनुराशिलाई रहनेवाला छ। त्यसैले विद्यार्थीवर्गहरूले तपाईँले जुन प्रकारको स्पिडमा गइरहनु भएको थियो, जति नम्बर ल्याइरहनु भएको थियो त्यति नै नम्बर नआउन सक्छ। किन भन्दा यहाँलाई हेर्नुपर्दा त त्यो बृहस्पति ग्रहले तपाईँलाई गएर ज्ञानका कतिपय कुराहरूमा अलिक पछि पार्न सक्ने चान्सेस छ। भनेको अरू कसैले जित्न सक्ने परिस्थितिका योगहरू तपाईँलाई बनिरहेको छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि बृहस्पति ग्रह भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले यो वर्ष अर्थात् यो अबको 12-13 महिना भने तपाईँले जीवनमा कुनै प्रकारको त्यस्तो एउटा आजलाई होइन भोलि भविष्यसम्मलाई दृष्टि देखेर गर्ने शुभ कार्यहरू चाहिँ नगर्नुहोला। के गर्न चाहिँ उपयुक्त छ त भन्दा बृहस्पतिको तपाईँ आफ्नो ज्ञानका कुराहरूलाई, ज्ञानको क्षेत्रहरूलाई तपाईँले फराकिलो ढङ्गबाट अगाडि बढाउनको लागि, त्यो सिक्नको लागि, त्यो जान्नको लागि, क्युरियोसिटी तरिकाले अगाडि बढ्नको लागि, त्यो आफ्नो ज्ञानलाई भने पोख्त बनाउनको लागि सबैभन्दा बढी पर्फेक्ट समय चाहिँ तपाईँलाई यहीँनिर छ। अरू बाँकी समयपछिबाट तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अरूको कुरालाई नसुनिकन आफ्नो बुद्धि विवेकहरू प्रयोग गरेर र ज्ञानलाई अलिकति बढी लिन सक्ने परिस्थितिका योगहरूबाट तपाईँ अगाडि बढ्दा सबैभन्दा उत्कृष्ट योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई सन्तान सम्बन्धी कतिपय महत्त्वपूर्ण प्रकारको प्लानिङ तपाईँले गरिरहनु भएको छ भने त्यस्तो धेरै भने जस्तो प्रकारको परिस्थिति त तपाईँको लागि छैन। किन भन्दा बृहस्पति ग्रह भनेको सन्तानको योग हो, त्यो नि अष्टम हाउसमा गएर बसेका छन्। त्यसै गर्दाखेरि जति जति जुन प्रकारको सन्तानहरू हुनुपर्ने हो त्यति नै प्रकारको चाहना, जुन प्रकारको लक्ष्य हो त्यही कुराहरू चाहिँ पुरा नहुन सक्छ कि भन्ने खालको विषयवस्तु चाहिँ रहन सक्छ। त्यसै तपाईँले फ्यामिली प्लानिङ गर्दै गर्दाखेरि कतिपय कुराहरू कुन महिनालाई बढी प्राथमिकता दिने हो त भन्ने कुरालाई तपाईँले गौण ढङ्गबाट विचार गर्नुहोस्। तपाईँ यदि धनुराशि नै छ र तपाईँ पौष महिनामा जन्मिनु भएको छ भने चाहिँ सायद तपाईँको लागि यो प्रभावले यो महिनामा सकभर तपाईँले नगर्नु होला, होइन? यी पनि यस्ता अरू कुराहरू पनि हुने गर्दछन् तपाईँको लागि। त्यसैले यहाँको लागि हेरौँ भन्दाखेरि तपाईँ यो चिना टिप्पणी देखाउनको लागि, अनलाइन परामर्श ल्याउनको लागि त तपाईँले मैले स्क्रिनमा देखाइरहेको छु, वाट्सएप नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जुन बुधबारको दिनमा मात्रै र औँसीको दिनमा प्राप्त रहँदैन, अरू दिनमा प्राप्त रहने बेला नै छन्। बृहस्पति ग्रहको त पुरुषार्थकै हो, पुरुषार्थ क्षीण हुन्छ तपाईँलाई, देहवटी हिसाबको पुरुषार्थहरू तपाईँको जीवनमा यो बृहस्पतिले अबको 12-13 महिना आउँदैन। तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँलाई बृहस्पति ग्रह त एउटा हेर्नु त सुख हाउसको मालिक हो, अर्को लग्नेशको मालिक हो। लग्नेशको मालिक र सुख हाउसको मालिक नै अष्टम हाउसमा गएर बस्दाखेरि तपाईँ धनुराशिको लागि चाहिँ प्रेम अथवा रिलेसनमा भने केही कहीँ कतैतिर तपाईँलाई दगार आउन सक्छ अथवा तगारोहरू पैदा हुन सक्छन्, जहाँ समस्याका योगहरू तपाईँलाई बन्न सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको रिलेसनमा पनि समस्या आउन सक्छ वा प्रेममा समस्या आउन सक्छ, कतिपय कन्डिसनमा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ धनुराशि भएका महानुभावहरू अबको समयपछिमा विवाहबारी दाम्पत्य जीवनमा तपाईँ जोडिन चाहँदै गर्नुहुन्छ भने प्लिज तपाईँको लागि सबैभन्दा बढी अशुभ छ। कुन कुन समय परिस्थिति अशुभ छ? कार्तिकको 12 गतेबाट माघको 12 गतेभित्रको टाइममा तपाईँलाई केही हदसम्म पोजिटिभ टाइमिङ छ, बाँकी समय परिस्थितिबाट मात्रै तपाईँको लागि केही सकारात्मक छ। यहाँलाई हेर्नुपर्दा बृहस्पति ग्रह अष्टम स्थानमा जाँदा तपाईँले राशिको नियमबाट हेर्नुपर्दा आठौँ हाउसमा अर्थात् रहस्यमयको हाउसमा, गुप्त विद्याको हाउसमा गएर बृहस्पति गोचर गरिरहँदाखेरि तपाईँलाई गएर यसले बृहस्पतिको प्रभावले गर्दाखेरि भने केही शुभ कार्यहरू गर्दा विचार गर्नुपर्ने कुरा छ। व्यर्थमा धनहरू खर्च हुन सक्छन्। पारिवारिक कुराहरू, पैतृक सम्पत्तिहरू, प्रपर्टीहरू कतिपय विषयवस्तुमा गएर समस्या पनि आउन सक्ने चान्सेसहरू उत्तिकै रूपबाट बनिरहेको छ। त्यसैले यहाँले पारिवारिक कुराहरू, प्रपर्टीका कुराहरू, सम्पत्तिका कुराहरूमा तपाईँ ध्यान दिनुहोला। तपाईँ यदि तपाईँको लागि स्थान परिवर्तनको योग चाहिँ यसले सबैभन्दा महत्त्वपूर्ण छ। वैदेशिक सम्बन्धीका योगहरूमा तपाईँ यदि चाहना छ र तपाईँ अगाडि बढाउँदै गर्नुहुन्छ भने सबैभन्दा पर्फेक्ट समय चाहिँ तपाईँलाई वैदेशिक सम्बन्धीको छ। स्थान परिवर्तन बनाउने सक्ने समय परिस्थिति बनिरहेको छ। अब बृहस्पति ग्रहको एउटा दृष्टि चाहिँ एकदम धेरै पावरफुल हुने गर्दछ। रहस्यमयको हाउसमा गएर बसेर तपाईँले खोज गर्नको लागि त जन्मिनु भएको हो र यसको एउटा पञ्चम तहको दृष्टि 12औं हाउसमा देखिन्छ। यहाँ आफू बसेको ठाउँबाट पञ्चम तहको दृष्टि, जहाँ 12औं स्थानबाट दृष्टि देखिँदाखेरि आफैमा त अष्टम हाउसमा गएर गुप्त विद्याको हाउसमा गएर बस्दाखेरि फेरि गुप्त हाउसमा गएर बस्दाखेरि कतिपय कुराहरू हुन्छ, इन्ट्रेस्टिङ पावरहरू हुन्छ नि तपाईँलाई गएर, कतिपय विषयवस्तुहरू हुन्छ नि, सायद तपाईँले यति कुरा त मैले जानेको थिएँ अथवा यति कुरा त म आफै भनिदिन सक्थेँ भने जस्तो प्रकारको परिस्थितिहरू तपाईँको जीवनमा बार बार दोहोरिन सक्छन्। अथवा तपाईँलाई त्यस्तो इन्ट्रेस्टिङ पावरले काम गर्छ, भित्री प्रकारको अन्तर विचारहरूले तपाईँलाई काम गर्न सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो समय परिस्थिति तपाईँको लागि सबैभन्दा उत्कृष्ट योग नै बनिरहेको छ। त्यसैले हामीलाई रहस्यमय कुरातिर ध्यान दिनुहोस्, तन्त्र मन्त्रका कुरामा ध्यान दिनु होला, शुद्ध कतिपय कुरालाई पोजिसनलाई पनि ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको छ। र बृहस्पति ग्रहको सातौँ दृष्टि दोस्रो हाउसमा छ, जहाँ कहाँ के हेर्ने त धन सम्पत्तिका कुराहरू हेर्ने हुन्, आफन्त नातागोताका कुराहरू हेर्ने हुन्। यो मानेमा धन सम्पत्तिको कुराहरू चाहिँ तपाईँसँग गएर कमाएका धन सम्पत्तिहरू नपत्याउँदा तपाईँले कमाउन सक्ने चान्सेस चाहिँ छ। तर कतिपय कुरामा चाहिएको भन्दा अनावश्यक ठाउँमा फजुल खर्च पनि रहन सक्छ, तर आय आम्दानीका कुराहरू पनि बढ्न सक्ने परिस्थितिको चाहिँ तपाईँलाई अवश्य पनि बनिरहेको छ। पारिवारिक र सुख सुविधाको हाउसमा बृहस्पति ग्रहको दृष्टि रहनुले गर्दाखेरि यहाँको लागि यहाँ हेर्दाखेरि तपाईँलाई रिलेसनमा समस्याहरू पनि आइरहन सक्छ, किन जुन जहाँ दृष्टि यो सँगसँगै अष्टममा उच्चहरू बसेको छ, यहाँ पनि दृष्टि देखेको छ, तर पनि समस्या पनि आउँछन्। तर समस्यालाई कसरी मिलाउने भन्ने विषयवस्तुले तपाईँलाई गएर सताउन सक्छ। त्यो विषयवस्तुको ध्यानाकर्षणतिर पनि तपाईँ जान सक्ने परिस्थितिकाहरू तपाईँलाई बनिरहेको छ। व्यापार बिजनेसहरू चाहिँ भने जस्तो योगहरू चाहिँ तपाईँलाई रहँदैन यो महिनामा, अर्थात् यो महिनाभन्दा पनि अबको बाँकी 12-13 महिना जति ध्यान दिनुपर्ने कुराहरू छन्। व्यापार बिजनेसमा तपाईँले केही छोड्न सक्नुहुन्छ, नयाँ ठाउँमा हात हाल्न सक्नुहुन्छ, यस्तो खालको परिस्थिति छ। र कुलदेवताका विशेष प्रकारको आशीर्वादहरू, कृपाहरू पाउनुपर्ने कुरा छन्, तपाईँले लिन दिनुपर्ने कुरा छ, भनेको कुलदेवतालाई मान्नुपर्ने कुरा छ, पुज्नुपर्ने कुरा छ, कुरा बनिरहेको परिस्थिति छ। धर्म कर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई तपाईँले पुज्नुपर्ने समय परिस्थिति तपाईँ धनुराशिलाई बनिरहेको छ। भाग्यमा कहीँ कतै थोरै कता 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 तपाईँले के के कारणले तपाईँ जिगज्याग भइरहेको छु, के कारणले अड्किरहेको छु भने जस्तो पनहरू तपाईँलाई यसले पैदा गराउन सक्छ। किनभने तपाईँलाई गएर बृहस्पति ग्रह त अष्टम स्थानमा भनेको त यसले ज्ञानहरूको कतिपय विचारहरू तपाईँलाई मर्न सक्ने भन्ने योग हो। तपाईँले कुनै पनि विषयवस्तुहरू प्राप्त गर्नको लागि तपाईँ अविच्छिन्न रूपबाट लागिरहनु भएको थियो, त्यो कुराहरू प्राप्त गर्नको लागि तपाईँ कडा मेहनत गर्दा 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 पनि ती कुराहरू प्राप्त गर्न सक्नु भएन। त्यो विषयवस्तुलाई छोड्नु भएर अर्को विषयवस्तुलाई हात हाल्नु भने सायद तपाईँलाई त्यो विचारहरू पनि मरिसकेको, त्यो काम गर्न सक्नुहुन्न अथवा तपाईँलाई त्यो काम गर्नको लागि तपाईँलाई होइन भने जस्तो खालको सङ्केत पनि हो। त्यो कुरामा ख्याल गर्नको लागि अनुरोध गर्न चाहन्छु। र बृहस्पति ग्रहले तपाईँले कहीँ कतैतिर तपाईँलाई गएर के छ त भन्दाखेरि रहस्यमयको कुराहरू हुन्छ नि, तपाईँलाई रहस्यमय ढङ्गबाट तपाईँ कहीँ यात्रा गर्दै गर्नुहुन्छ, कतिपय विषयवस्तुबाट हेरिङ गर्दै गर्नुहुन्छ भने पनि तपाईँलाई कुलदेवताको विशेष प्रकारको आशीर्वाद, कृपा, अनुकम्पाहरू गरेर तपाईँलाई केही प्रकारको सुरक्षा चाहिँ यसले अवश्य पनि पैदा गराउने होला छ। तपाईँ यो ठाउँमा जाँदैछु अथवा यस्तो गर्दैछु भनेको यो ठाउँमा यसरी पहिरो आउन सक्ला, अथवा यो ठाउँमा गाडी एक्सिडेन्ट हुन सक्ला, अथवा यसले राम्रो समयमा गाडीलाई सञ्चालन गरेको छैन, अथवा यो म राम्रो ट्र्याकमा गइरहेको छैन, खराब मान्छे छ यो, यी सबै कुरा तपाईँलाई गएर पुरै थाहा हुनसक्छ अथवा त्यो इन्टेन्सनल पावरले काम गर्न सक्छ। कता कता तपाईँले अड्किरहेको जस्तो, रोकिरहेको जस्तो अनुभूतिहरू पनि तपाईँलाई अवश्य पनि गराउन सक्ने परिस्थितिहरू तपाईँलाई बनिएको छ। दाजुहरू, अग्रजहरू भनेका मान्छेहरूबाट तपाईँ सावधानी रहनुहोला। यदि लेडिज भएका महानुभावहरूले चाहिँ दाम्पत्य जीवनसँग तपाईँको श्रीमानको भने जस्तो कमाइहरू नहुन सक्छन् होइन, समस्या कहीँ कतैतिर गएर अल्झिरहेको रहन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। काममा बढी प्रायोरिटी दिनु होला। तपाईँले आफूले गरेको काम चाहिँ अरूसँग बढी भर पर्ने कुराहरूमा परिस्थितिहरू बनिरहेको छ। अरूको कारणले गर्दाखेरि अरूको परिस्थितिमा तपाईँ रहेर आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि, आफ्नो पारिवारिक कुरालाई अझ राम्रो ढङ्गबाट लानको लागि सबैभन्दा उत्कृष्ट योग चाहिँ तपाईँलाई यो मानेमा बनिरहेको छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँ यो वर्ष अथवा तपाईँको लागि हेर्नुपर्दा 12-13 महिना कुनै महत्त्वपूर्ण प्रकारका चिट्टाहरू, लोटोहरू यीतिर चाहिँ तपाईँले धन खर्चहरूलाई नगर्नु होला। त्यो कुरा तपाईँलाई नदिन पनि सक्ने परिस्थितिहरू योगहरू बनिएको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्तो ग्रह दशा चलेको छ, जन्मपत्रिका देखाउन चाहनुहुन्छ, वाट्सएप नम्बर तपाईँलाई खुल्ला छ, जुन स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जुन बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको लागि जानकारी गराउन चाहन्छु। बाँकी समयपछिबाट अवश्य पनि प्राप्त रहनेवाला छन्। तपाईँ जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।